जीवनमा आएको हरेक किसिमको परिस्थिति, समस्या र चुनौतीहरू तपाईँ र मेरो निम्ति अन्त्यको संकेत होइन प्रिय। परमेश्वरले त्यस्तो परिस्थितिहरूको बीचमा नयाँ अध्यायलाई सुरुवात गर्न चाहनुहुन्छ, शक्तिशाली काम गर्न चाहनुहुन्छ। तर धेरैचोटि हामी त्यस्ता परिस्थितिहरूको बीचमा अति नै निराश भइपठाउँछौँ अनि हामी के सोच्दछौँ, मेरो निम्ति सायद यो अन्त्य होला। हामी विश्वासको दौडलाई, त्यो यात्रालाई हामी टुङ्ग्याइदिन्छौँ, किनभने हामी बाहिरी कुरालाई बढी प्राथमिकता दिन्छौँ। तर जसले काम गर्नुहुन्छ, जसले जुटाउनुहुन्छ, जसले पुर्याउनुहुन्छ, जसले खाँचोमा काम गर्नुहुन्छ, उहाँमा हामी भरोसा गर्न सक्दैनौँ। तर जब परिस्थितिहरू बदलिन्छ प्रिय, हाम्रो समस्याहरूले हामीलाई बढी दबाब दिन्छ, तनाव दिन्छ, त्यो परिस्थितिहरूको बीचमा चाहिँ के तपाईँ विश्वासयोग्य बन्न सक्नुभयो? प्रिय, त्यस्तै परिस्थितिहरूको बीचमा परमेश्वरले नयाँ अध्यायलाई सुरुवात गर्न सक्नुहुन्छ। हामीले त्यो परमेश्वरमा विश्वास गरेका छौँ, जसले काम गर्नुहुन्छ, जसले सुन्नुहुन्छ, जसले जुटाउनुहुन्छ, जसले प्रिय तपाईँले मेरो हरेक परिस्थितिहरूमा साथ दिन सक्नुहुन्छ। त्यही कारणले गर्दाखेरि तपाईँले मेरो जीवनमा आएको त्यस्ता आँधीबेरीहरू चाहिँ प्रिय तपाईँ र मलाई रोक्नको निम्ति चाहिँ आएको होइन, बरु तपाईँ र मलाई उठाउनको निम्ति आएको त्यस्ता अवसरहरू हो। तर यस्तो अवसरहरूलाई धेरै मानिसहरूले गुमाएका छन्, किनभने परमेश्वरसँग माग्छन् अनि उनीहरूले चाहेको समयमा प्राप्त गरेनन् भने गुनासो गर्छन् र विश्वासको यात्रालाई नै टुङ्ग्याइदिन्छन्। त्यसरी होइन प्रिय, परमेश्वरले काम गर्न सक्नुहुन्छ। यो परिस्थितिहरूलाई एउटा अवसरको रूपमा लिनुहोस् प्रिय, जसले काम गर्न सक्नुहुन्छ। असम्भव कुराहरूलाई परमेश्वरले सम्भवमा बदल्न सक्नुहुन्छ। उहाँ शक्तिशाली परमेश्वर हुनुहुन्छ प्रिय। हाम्रो परिस्थितिहरूमा तपाईँ र म एक्लै छैनौँ। यो परीक्षाहरू, यो परिस्थितिहरू, यो चुनौतीहरूले प्रियहरू तपाईँ र मलाई तयारी हुनुपर्छ भन्ने कुरा सिकाउँदैछ। तर आज हामी तयारी हुन सकेका छैनौँ, विश्वासबाट हामी चिप्लेका छौँ। प्रिय, आज मैले तपाईँलाई बताउनु पर्छ, परमेश्वरले चुनेको मानिसहरूलाई, जसलाई उहाँले चुन्नु भएको छ उहाँको कामको लागि, प्रिय परमेश्वरले कहिलेकाहीँ त्यस्ता आगोबाट भएर जानु दिनुहुन्छ, त्यस्ता मरुभूमिको यात्राहरूबाट भएर जानु दिनुहुन्छ। तर प्रिय, यो होइन कि परमेश्वरले त्यत्तिकै छोड्नुहुन्छ। त्यसरी छोड्नुहुन्न प्रिय। उहाँले प्रतिज्ञा गर्नुभएको छ, पुरा गर्नुहुन्छ। उहाँले बोल्नुभएको छ, उहाँले जुटाउनुहुन्छ। उहाँले गर्छु भन्नुभएको छ, उहाँको समयमा प्रिय हुन्छ। त्यही कारणले गर्दाखेरि आज यो परिस्थितिहरूको बीचमा चाहिँ तपाईँ र म विश्वासयोग्य बन्न सक्नु पर्यो। हामी परीक्षण हुँदैछौँ, परमेश्वरले हामीलाई जाँच गर्दै हुनुहुन्छ। तर आज हामी धेरैचोटि फेल भइपठाउँछौँ, हामी हार्छौँ, हामी दुखित भएर हार्छौँ। किन? किनभने हामीले परमेश्वरमा भरोसा होइन, हामीले समस्यामा भरोसा गरेका छौँ। प्रिय, आज तपाईँ जुन अवस्थामा हुनुहुन्छ नि, परमेश्वरले जान्नु भएको छ। परमेश्वरले तपाईँको हरेक आँसुलाई गन्नु भएको छ, गन्ती गर्नुभएको छ। तपाईँको हरेक पीडालाई परमेश्वरले सम्झनु भएको छ। तपाईँ एक्लै हुनुहुन्न प्रिय। त्यही कारणले गर्दाखेरि मित्र, आज मैले तपाईँलाई यही कुरा बताउनु पर्छ, विश्वासको यात्रालाई चाहिँ नटुङ्ग्याउनुहोस्। परमेश्वर तपाईँकै साथमा हुनुहुन्छ। मरुभूमिबाट भएर जानुहोस्, हरेक आगोको भट्टीबाट जानुहोस् प्रिय, परमेश्वर त्यहाँ तपाईँसँगै हुनुहुन्छ। परमेश्वरले तपाईँलाई विजय दिनुहुनेछ। आमेन।